काठमाडौँ महानगरपालिका अन्तर्गत यो विष्णुमती कोरिडोर उता लोत्से मल भयो र यो विष्णुमती खोलाको पुल गङ्गबुको, र अहिले यो साइडमा चाहिँ काठमाडौँ महानगरपालिकाको मातहतको साइडमा चाहिँ बाटो खोल्ने काम भइरहेको छ। र अहिले हामी छौँ विष्णुमती कोरिडोर मनमैजु को स्थानमा र हामी देख्न सक्छौँ यहाँ अहिले डोजर लागिरहेको छ र ट्र्याक खोल्ने क्रम अघि बढिरहेको छ। विष्णुमती खोला यो भयो र उता चाहिँ टोखा नगरपालिका, उता चाहिँ टोखा नगरपालिकाको मातहतमा चाहिँ काम अघि बढ्नेछ भनेर भन्नुभयो यहाँ। सम्भवतः दसैँपछि उताका घरटहराहरू भत्किन्छन् र अहिले चाहिँ यो काठमाडौँ महानगरपालिकामा पर्ने ठाउँमा चाहिँ ट्र्याक खोलिँदैछ र यसरी पुल तलबाट पनि एक्सेस होस् भनेर चाहिँ काम अगाडि बढाइएको छ। र यो गङ्गबु को स्थान हो विष्णुमती कोरिडोरको। अहिले हामी देख्न सक्छौँ यहाँ डोजर लगाएर ट्र्याक अघि बढिरहेको छ।
काठमाडौँका मेयर बालेन शाहले अनधिकृत संरचना भत्काउन सुरु भए लगत्तै यो अभियान देशभरि नै चलेको छ। पोखरा, धनगढी र हिजो सप्तरीमा पनि अवैध संरचना र घरटहराहरू भत्काइएको खबर आएको छ। र काठमाडौँ उपत्यकाभित्र पनि ललितपुरका मेयर चिरीबाबु महर्जनले पनि यो काम सुरु गरिसकेका छन्। र यहाँ विष्णुमती गङ्गबु पुल नजिकै मनमैजोमा पनि स्थानीय वडा अध्यक्षको पहलमा नदी मिचेर बनाइएका घरटहराहरू हिजो मात्र भत्काउन सुरु गरिएको थियो र आज भने ट्र्याक खोल्ने र सर्वसाधारणलाई खुल्ला रूपमा आवत जावत गर्न मिल्ने संरचना बनाइनेछ भनेर भनिएको छ। अहिले तत्काल ट्र्याक खोलिनेछ र दसैँपछि गिटी हालेर बाटो बनाइनेछ भनेर भनिएको छ। यसरी बालेन्द्र शाहको अभियानले भोलिका दिनहरूमा अझै तीव्र गति लियोस्, नेपालभरि नै यस्तो अभियान अगाडि बढाइयोस्, हाम्रो शुभकामना।
गाडी अब बिरामी लैजान्छ होइन, त्यत्तिकै हो मान्छे मोटरसाइकल हिँड्ने।